हिजो मैले आवाज नउठाइन्जेलसम्म कसैलाई पनि थाहा थिएन नि, लघु मतलब थिएन नि, मतलब थिएन।
मतलब थिएन, थाहा थिएन होइन, मतलब थिएन
लघुवित्त र सहकारीको कारणले महिलाहरू आत्महत्या गर्दैछन् भन्ने थाहा थिएन है। तल्लो गाउँमा त्यो झुन्डिएर मरेछ भन्ने मात्रै भन्थ्यो, तर कारण के हो दुर्गा प्रसाईले पत्ता लगाइदियो।
भन्थ्यो कारण
कति सुद्धा थियो भने तिमी दिवा व्यापार गरेर कोठा खोजिदिन्छौ तर हाम्रो किस्तातिर भन्ने थियो।
पैसा
सहकारी, लघुवित्त, finance, development bank, bank, insurance, reinsurance, share market, racketeering गर्ने कम्पनी, एउटा टुथपेस्टदेखि गाडी हुँदै ब्याङ्कसम्म मारवाडीले चलाउनु पर्ने, नङ काट्नेदेखि कपाल काट्नेसम्म मारवाडीले चलाउनु पर्ने, पानीदेखि तेलसम्म मारवाडीले चलाउनु पर्ने, तस्करहरूले चलाउनु पर्ने, हामीले खाइदिनु पर्ने हाम्रै देशमा। त्यति मात्रै होइन, दुःखको कुरा त यिनीहरूको ऋण तिर्न, अब यिनीहरूको लागि रेमिटेन्स पठाइदिन हाम्रै नेपाली दाजुभाइ गएर मरुभूमिका देशमा 50 डिग्रीको तातोमा काम गरेर पैसा पठाइदिने, त्यो रेमिटेन्समा त्यो 50 डिग्रीको तातोमा काम गरेका मान्छेले पैसा पायो, कृषि लोन पायो, पाएन, कुनै सब्सिडी लोन पायो, पाएन, यिनै मारवाडीले पाउने।
पैसा पठाइदिनु पर्यो होइन,
हेर्नुहोस्, भन्सार यिनीहरू नै नतिर्ने, राजस्व यिनीहरू नै नतिर्ने, बिजुलीको पैसा यिनीहरू नै नतिर्ने।
बिजुलीको
यही आवाज उठाएको हो नि त मैले।
होइन
अहिलेसम्म थुनिने पालो दुर्गा प्रसाईको थियो, दुर्गा प्रसाईहरूको थियो। अहिलेसम्म झुनिने पालो दुर्गा प्रसाईहरू जस्ता आम पब्लिकहरूको थियो, सर्वहारा वर्ग र भुइँ मान्छेको थियो, घर छोड्नुपर्ने स्थिति तिनीहरूको थियो।
भुइँ मान्छेको
अब पालो तस्करहरूको, जेल जानुपर्ने, झुनिनु पर्ने, देश छोड्नुपर्ने पालो अब यिनीहरूको। नेपालीहरूको पार्टी बन्छ, फर्स्ट नेपाल बन्छ, फर्स्ट नेपाली बन्ने पार्टी बन्छ, सुन्नुहोस्। र सर्वहारा वर्ग भुइँ मान्छे मैले अघि भनिहालेँ, त्यो पार्टी बन्छ। र मैले बनाएको पार्टी, मैले भने नि 84मा नम्बर 1 70% सिट ल्याएर, 70% नागरिकको मत ल्याएर एक नम्बर पार्टी बन्नुपर्छ। त्यो पार्टी दुर्गा प्रसाईले लिड गरेको पार्टी हुन्छ।
अब
कुनै दिन गद्दार गरे भने मेरो घरमा आएर तोडफोड गर्दा हुन्छ, मलाई लगेर झुन्ड्याउँदा होइन, रेकर्ड छ, मलाई लगेर झुन्ड्याउँदा हुन्छ।
यो त रेकर्ड भइरहेछ।
मैले जनताको कसम खाएर जनताको नाममा 1 रुपियाँ पैसा फटाइ गरेर कहीँ लगेछु भने, फटाइ गरेछु भने त्यो त जनताको पार्टी हुन्छ, यो जनताको देश हो। मैले के भनेको थिएँ भने उहाँहरूलाई म राजनीति गर्ने मान्छे हो, गराउने मान्छे हुँ, मै आफै राजनीतिमा आएँ भने तपाईँहरू सकिनुहुन्छ भनेको हो नि त, त्यतिखेर पनि भनेको। फर्स्ट त मेरो 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ। फर्स्ट 20 लाखभन्दा माथिको ऋण नेपाली नागरिकले लिएको ऋण लिएको हो नि त, उनीहरूको घर जग्गा जीवन नि हिजो लिलाम गरेर जहाँ गएको छ नि तिनले नयाँ धनी पूर्जा पाउँछन्, कोही घरबार विहीन हुँदैन, उनीहरूले 25 वर्ष तिर्ने मौका पाउँछन्।
लेखो
नेपाली व्यापारीहरूले पाउने 25 वर्षमा तिर्न पाउँछन्।
ऋण तिर्न पाउने यो
किन भन्नु न, उहाँहरूलाई यतिको बेस बनाउनलाई 14 वर्ष जेल बस्नु पर्यो मान्छे मारेर, प्रचण्डले 17,000 मान्छे मार्नु पर्यो हो बेस बनाउनलाई, र सिद्ध्याउनु भयो आफ्नो इमेज। तर दुर्गा प्रसाईले एउटा मान्छे नमारिकन गरिबका मुद्दा, गरिबका लास उठाएर गरिबलाई बचाउँ भनेर, नागरिक बचाउँ भनेर आज 2 वर्षमा यो बेस बनायो कि संसारले दुर्गा प्रसाई भन्ने बनायो। कम्युनिस्ट दुईटा पार्टी एक भयो भने, कम्युनिस्टहरू एक भयो भने मुलुक बन्छ, देशले निकास पाउँछ, जनताहरूले अमन चाइनको सास फेर्छन् भन्ने सोचले मेरै घरमा राखेर, यही घरमा राखेर मैले मार्सीको डिनर गराएर मैले गरेको हो नि त।
अब पार्टी कि महाअभियान नै,
होइन, अब त म पार्टीमै जान्छु।
पार्टी कस्तो ल्याउने,
होइन, पार्टी त यस्तो यस्तो पार्टी हुन्छ, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मध्यमवर्गीय व्यापारी व्यवसायी, जो लघुवित्तको कारणले, सहकारीको कारणले झुन्डिनु पर्ने, आफ्नो शरीर बेच्नुपर्ने, विदेशमा पलायन हुनुपर्ने, मरुभूमिका देशबाट पनि पैसा पठाउनु पर्ने, यी सबैहरूलाई उत्थान गर्न, सम्बोधन गर्ने देशै युनिभर्सिटी हो।
सम्बोधन गर्ने,
हेर्नुहोस्, यस्तो देश पाइन्छ? के छैन हामीसँग? हिमाल छ, पहाड छ, तराई छ, हामीसँग विभिन्न भाष, वेशभूषा, जात जाति, हरेक 15 मिनटमा जाउँ न छुट्टै क्लाइमेट आउँछ। त्यस्तो देश हामीलाई के चाहिएको? के चिज छैन हामीसँग।
त्यसलाई बनाउनु मात्रै पर्यो।
त्यसलाई बनाउनु मात्रै। हेर्नुहोस्, म्याक्तुमले बालुवै बालुवा हो ठाउँमा संसारका मान्छे आएर घुम्ने बनायो, हाम्रो मान्छेलाई, हाम्रो देशलाई उजाड बनायो। आज लिडर तिमी बन्छौ भने मेरोमा आउँछ नि त, तिमीलाई जनताले पनि लिडर बनाउनु पर्छ त, मैले बनाउने होइन नि त। मेरो वरिपरि बस्दा तिमी लिडर हुँदैन। तिमी गाउँमा जाऊ, मेम्बर बनाऊ, उनीहरूको दुःख सुखमा साथ देऊ, तिमीलाई किन पत्याउँछ? उनलाई बचाऊ, अनि मात्रै तिमीलाई पत्याउँछ। अहिले मान्छेहरूमा एउटा अथाह विश्वास चाहिँ के भयो भने, उहाँहरूले के बुझ्नुभयो भन्दाखेरि दुर्गा प्रसाई वास्तवमा हाम्रो लागि लडेको रहेछ भन्ने चाहिँ त्यो एउटा जनमानसमा पर्न गयो। उहाँले मेची अञ्चलमा के गर्नुभयो के गर्नु भएन त्यो थाहा छैन। त्यही हस्पिटलमा जानुभयो, त्यही हस्पिटल उद्घाटन गर्नुभयो क्या रिबिन काटेर, त्यही हस्पिटलको खाता बन्द गर्नुभयो क्या, व्यवसाय नै बन्द गराउनु भयो।
कैँचीले होइन, त्यही व्यवसाय नै बन्द गराउनु।
फेरि त्यो हस्पिटलमा त अरू 200 जना विद्यार्थी पढाऊ, 200 जना विद्यार्थी पढाउँदा 20 जनाले फेरि पढ्छन्।
उहाँकै निर्वाचन क्षेत्र
उहाँको निर्वाचन क्षेत्र गर्ने ठाउँमा गर्व मान्नुपर्ने ठाउँमा मेरो नातिले यति गर्यो, त्यही गरेर त मैले काम गर्न नसकेर मैले एफिलिएसन दिनुपर्ने अदालतले दियो।
गर्व खानु। अनि यसो पनि भन्नु,
केपी ओलीलाई छोडेर आज मैले जनतालाई साथ दिएँ। केपी ओलीको हालत के भयो आज? I love you KP Oli भन्ने ठाउँमा आज कहाँ पुग्यो KP Oli?
I hate you भन्न थाले चोर।
केपी ओलीले पनि बुझ्नु पर्यो नि, हजुरबाउले पनि बुझ्नु पर्यो। मलाई थुनेर मात्रै समस्याको समाधान हुँदैन नि। तपाईँलाई हेर्नु न, आसाम, मणिपुर, गुवाहाटी, मिजोरम, वेस्ट बङ्गालदेखिको नि कमसेकम पनि 30 करोड पपुलेसनमा नि सालको 2 करोड पपुलेसन, ऊ तल्लो बाटो गयो, इन्डियाको बाटो गयो भने 600 देखि 800 किलोमिटरको फरक पर्छ यो बाटो र दिल्ली जाँदाखेरि। कुरो बुझ्नुभयो? काँकरभिट्टाबाट धनगढी हुँदै लखनऊ हुँदै दिल्ली गयो भने नि 10 घन्टा अगाडि पुग्छ मान्छे, किनभने गाडीमा हिँड्दैन मान्छे, नेपाल हेर्दै हेर्दै पुग्छ। अनि यो विषयमा त यस्तो छ, मैले असार मसान्तसम्मको अस्ति ब्याज बुझाएको छु, त्यो म डकुमेन्ट्स नै तपाईँलाई दिउँला है। मैले मेरो लागि गरेको होइन र मलाई ब्याङ्किङ कसरी पनि लगायत लगानी छ होइन।
अनि तपाईँको लगानी त छ नि।
मैले एकछिन ब्याङ्कको पैसा लिएर गएर के मैले अपार्टमेन्ट किनेर तरुनी त राखेको छैन, मैले विदेश लगेको छैन। त्यही छ नि त, बिएनसी मेडिकल कलेज छ, पूर्वाञ्चल क्यान्सर हस्पिटल छ, होटल एट्रियम छ। तपाईँको मैले पैसा तिर्न सकिनँ भने त मेरो सम्पत्ति लिलाम गरेर लगिहाल्छ नि।
त्यो
विदेशबाट जति पनि रेमिटेन्स आउँछ नि, तस्करहरूले चलाएको छ नि, अब विदेश गएका नागरिकहरूले फर्केर आउनु, उनीहरूले 30-30 लाख रुपियाँ पैसा काम गर्न पाउनुपर्छ यही देशमा, किनभने रेमिटेन्स तिनीहरूले पठाएको तिनको दायित्व हो।
चाहिँ कस
दुर्गा प्रसाईले आफ्नो लागि बोलेको रहन्छ जस्तो हुन्छ नि त एजेन्डा, आफ्नो एजेन्डा बोलेको रहन्छ। दुर्गा प्रसाईले त हाम्रो एजेन्डा बोलेको रहेछ, नेपाल र नेपालीहरूको एजेन्डा बोलेको रहेछ भन्ने आम नागरिकहरूलाई एउटा विश्वास भयो।
पाए
30 लाख उसले पाउँछ, पासपोर्ट बुझाउनु पर्छ
पासपोर्ट बुझाउनु पर्यो। अर्को कुरो विदेश जान पाएन, त्यसको उपलब्धि दिनु पर्यो।
आएन,
त्यो चाहिँ त्यो उपलब्धि राज्यलाई दिनु पर्यो कि पार्टीलाई दिनु पर्यो?
3% ब्याजमा उसले पाउँछ होइन, उपलब्धि राज्यलाई दिनु पर्यो, पार्टीलाई छैन।
त्यो चाहिँ नेतृत्व गर्ने,
त्यसमा पनि उसले 30 लाख रुपियाँ उसलाई दिएपछि कमसेकम 5 जना मान्छेलाई उसले रोजगारी दिनु पर्यो कमिटमेन्ट सहित।
रोजगारी दिनु पर्यो।
दुर्गा प्रसाईले चलाएको शासन विकास प्रेमी हुन्छ र जिन्दगीमा मान्छेले सोच्न सक्दैन। अघि मैले भने नि, पुलिसलाई 1 लाख हुन्छ महिनाको, शिक्षकलाई 1 लाख हुन्छ, उसले राम्रो पढाउँछ, राजनीति गर्दैन, पुलिसले राम्रो ड्युटी गर्छ, लफडा गर्दैन।
तल
तपाईँको अहिले नर्स पाउन छोड्यो, डक्टर पाउन छोड्यो, सबै विदेश।
सबै विदेश,
3 घन्टाको बाटो चढेर दुबई जाँदाखेरि तपाईँको प्लेनभरि नेपाली छन्।
प्लेनभरि मान्छे,
त्यो भएपछि मलाई घरमा बस्न पनि मन छैन अहिले, रियली कसम भनेको। किन भन्दाखेरि घरमा बसेपछि के हुँदो रहेछ भने मेरो कारणले मेरो श्रीमतीले दुःख पाएँ, मेरो छोराले दुःख पायो, मेरो बुहारीले दुःख पायो, मेरो नातिले दुःख पाउला, मेरो दिदीले दुःख पाउनुभयो, मेरो आमाले दुःख पाउनुभयो, झम्टेको झम्टै घरमै झम्टिने, घरमा आगो लगाउन खोजे।
परिवारले दुःख पाए। अब त्यो झम्टेको झम्टै गर्छ,
त्यो भएपछि घरै छोडिदिएर यो पहेँलो लुगा लगाएर गइसकेपछि त जोगीलाई जहाँ लगेर थुने पनि के फरक पर्यो?
जति जेल बसे पनि भयो,
जति जेल बसे पनि बच्चा जन्मिने चलन हरायो। अब यो देशमा पुलिस पाउँदैन, हेर्नुहोस्, विदेश जाने आर्मी पाउँदैन अलिक दिनदेखि,
सबै विदेश जाँदैछ, जो चाहिँ राष्ट्रका लागि आवश्यक छ।
जो राष्ट्रको लागि आवश्यक छ। भनेपछि यो देशलाई कहाँ लागिँदैछ एजेन्डा हो। किनभने आज देशलाई 32 देखि 40, 32-35 खर्ब ऋण पुग्यो, केही पनि भएन। आज नेपाली नागरिकले 1-1 लाख रुपियाँ ऋण बोक्यो, केही भएन, भयो भएन नि।
भएन।
पहिला त यो देश बनाउने भने नेपाली नागरिक अऋणी हुनु पर्यो। देशलाई ऋण लागेर केही फरक पर्दैन थियो, नागरिक अऋणी भएपछि उसले काम गर्थ्यो। होइन, प्रक्रिया त एउटा कुरो, एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर मान्छेले प्रक्रिया पुर्याउनै पर्दैन, ठोकेर जाँदा हुन्छ। त्यो हामीलाई सानो तरिका। म पनि कुनै संस्थाको एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर बसेको मान्छे हो नि त, के हो पावर भन्ने कुरो त मलाई थाहा छ नि।
हजुर,
यहाँका बाहुनहरू पहेँलो गेरु बसेर लाउने, यता यता चन्दन दलेकाले भविष्यवाणी गर्छन् नि, राजा 81 सालमै आउँछन्, हिन्दू राष्ट्र आउँछ भनेर भन्छन् नि। त्यसले भनेको पुग्यो कि मैले भनेको पुग्यो? मैले काठमाडौँका दोकानमा बोनी हुँदैनन्, काठमाडौँका घर खाली हुन्छन्, दिनको 10,000 मान्छेले देश छोड्छ, अब ब्याङ्कको ब्याज घट्छ, घट्यो हो कि होइन?
अनि त्यो अभियानै चलाउनु भयो।
ब्याङ्क यहाँ सुन्नु, ब्याङ्कको लगानी हुँदैन, भएन। अब मैले लास्टमा के भनिदिएको छु तपाईँलाई थाहा छ, मान्छे के भनिदिएको थियो? केपी ओलीलाई गलपासो बन्छ है विद्या भण्डारी भनेर भनेको थियो, भयो। लिक्वान त्यत्तिकै भएको होइन नि, लिक्वानले पैसा बुझाउँथ्यो होइन मलेसियालाई। आज संसारले पैसा बुझाउने ठाउँ भयो होइन सिङ्गापुर, लिक्वान। 4 खरब त यसले यो देशले ब्याज मात्रै बुझाउनुपर्छ, 2 खरबको विकासको कुरो गर्छ, 4 खरब ब्याज बुझाउनुपर्छ।
अर्थतन्त्र सबै रथालिङ्ग छ,
अर्थतन्त्रको कुरै छोडिदिनुहोस्।
ब्याङ्कहरू त्यो पैसा छ भने
तपाईँको किन आज ब्याङ्कको पैसा किन लगानी हुँदैन? 1 करोड रुपियाँ लिनलाई 5 करोडको कारोबार देखाउनुपर्छ। 5 करोडको कारोबार भनेको ट्याक्स भ्याट सहित तपाईँको चाहिँ 2 करोड रुपियाँ पैसा सालमा बुझाउनुपर्छ। 1 करोड लिनलाई 2 करोड सरकारलाई बुझाउँछ। जसलाई जसको कुरा थाहा हुन्छ नि, जस्तो माओवादी पार्टी र एमाले पार्टी बनाउनु त हाम्रो पनि सहयोग छ नि त। पार्टी जो मान्छेले गाडी बनाउँछ नि त्यो गाडीलाई कुन स्क्रु खुस्काउँदाखेरि कहाँ ढिला हुन्छ भन्ने थाहा हुन्छ नि त,
पाट भने त मेसिन, पाट पूर्जा फुकाल्ने मेसिन त आफूसँग
आफूसँग छ नि त। त्यसले गर्दा यिनीहरूको हैसियत, यिनीहरूले गरेको काम, यिनीहरूले राम्रो काम गरेको थियो भने म हल्लाउन सक्दिनँ थिएँ क्या। यिनीहरूले आफै नराम्रो काम गरेर बाटो खोलेको हो नि त। जो पनि पस्छ क्या यिनीहरूको घरमा, यिनीहरूको घर गतिलै छैन। विश्वप्रकाश शर्माको क्षेत्रमा मेडिकल कलेज छ, उसले के दिए? अहिले टिभीमा कार्यक्रम चलाएर हिँडेको छ। त्यो मेडिकल कलेजको लागि एकपल्ट बोलेन त त्यहाँका जनताले अब के भन्छन् विश्वप्रकाशलाई?
तपाईँले
अनि विप्लव दाईको त्यो अब त्यो ठिक हो, त्यो गर्न खोजेको, तर त्यो चाहिँ के भयो भन्दाखेरि उयो हजुरबुवाले घिउ खाए अहिले हात सुङ भने जस्तै मात्रै हो। त्यसले केही अतात्विक असर गर्दैन। युवा जति जम्मै लखेटेर अनि आफूले खनेर हुँदैन नि, उनीहरूकै पालामा लखेटेको।
उनीहरूकै पालामा लखेटियो नि।
होइन, म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ मेरो त्यहीँ बिर्ताबाट जानुहोस्, ती छिमेकीको 7 बिघा जग्गा छ, बुकी फुल फुलिरहेको छ, बाँसगाडी छ, ती सँगै टाँसिएको मेरो जग्गा हेर्नुहोस्, त्यहाँ 5 बिघा छ, त्यहाँ मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ, दिनको 2000-2500 मान्छे आउँछन्, उपचार गर्छन्, जान्छन्। मैले सोचेको नेपाल बिएनसीको कम्पाउन्ड जस्तो, मैले सोचेको नेपाल पूर्वाञ्चल क्यान्सर हस्पिटलको कम्पाउन्ड जस्तो। किनभने त्यहाँ के छ, दबाई पनि हुन्छ, रोजगारी पनि छ, ब्याङ्क पनि छ, पैसा पनि छ, सबै कुरा छ। मैले सोचेको नेपाल त्यो हो। र आर्जु सभापति हुन्छन् 2 कार्यकाल। आर्जु सभापति भइसकेर आर्जुको पालो सकिने बित्तिकै आर्जुले के गर्छिन् भन्दाखेरि तपाईँको जयवीर छोरालाई दिन्छन्, देउपा मया पार्टी हुन्छ, काङ्ग्रेस पार्टी, गगनले पनि नसोच्दा हुन्छ, उसले पनि यिनीहरूलाई 10-20 करोड 10-20 करोड दिन्छन्, विश्वप्रकाशहरू त्यसैमा चित्त बुझाउँछन्, सकियो कुरो।
छोरा तपाईँलाई अब
हुने नै त्यही हो। किनभनेदेखि अब म तपाईँलाई भन्छु, आर्जु देउपा पार्टी सभापति भइरहन् भने आर्जु देउपाले जेलमा बस्नुपर्छ। किन 30 लाख दिने भन्दा त्यो रेमिटेन्स आज यति आयो रेमिटेन्स भनेको छ नि, के यो गभर्नरले पठाएको हो, ऊ त्यहाँ गोलियनले पठाएको हो, सानै ग्रुपले पठाएको हो, विशाल ग्रुपले पठाएको हो, विष्णु पौडेलले पठाएको हो, प्रचण्डले पठाएको हो, गरिबको छोराले पठाएको हो नि। फर्स्ट रेमिटेन्समा अधिकार त्यही गरिबको छोरा हुन्छ जसले गएर बालुवामा काम गरेर पठाएको छ।
जो
घरिघरि सम्झिन्छु, छोरी मेरो अस्ति भर्खर पढेर आइन्, मेरो छोरीलाई पनि मुद्दा होइन, ब्याङ्किङको छोरी 4 वर्षमा छोरी पढेर आइन् उताबाट, मेडिकल अङ्कोलोजी पढ, रेडिएसन अङ्कोलोजी, क्यान्सर रोग विशेषज्ञको रेडिएसन अङ्कोलोजी पढेर आइन् है।
नेपाल
नेपालमा अहिले जम्मा 3 जना छ, 3 जना मेरो छोरी पनि पढ्छिन्, पढेर आइन्। त्यो त देशकै लागि आउने, उनलाई जरुरी पक्राउ पुर्जी नेपाल टेकेको 4 दिनमा। मेरो छोरो डाक्टर, मेरो छोरालाई जरुरी पक्राउ पुर्जी, मेरो श्रीमतीलाई जरुरी पक्राउ पुर्जी। अर्को दुःखको कुरा के हो भने मेरो हस्पिटल सुदूरपूर्वमा कसैले हस्पिटल बनाएन, कुनै नेताले पनि बनाएन, कलेज पनि बनाएन।
हस्पिटल पनि कलेज पनि भयो
मैले मेडिकल कलेज बनाएँ दुःख गरेर, मेची अञ्चलको शान हो नि, मेची अञ्चलका 26 लाख जनताको लागि ल्याएको चिजको, जहाँ 500 जना दिनको 2000 ओपिडी हुन्छ, बिरामी जान्छन् जाँचमा, बिमा छ, फ्रीमा उपचार पाएका छन्, पैसा लिएर पाएका छन्, जे जाने ठाउँ छ।
होइन त्यो
हिजो सिलगढी जाने प्रथा, विदेश जाने प्रथालाई बन्द गरेर विदेशी पैसा त्यहाँ आउने बनाएको छ। त्यहाँ के भयो भन्दाखेरि गजबको कुरा त, त्यो गजबको कुरा चाहिँ 500 भन्दा बढी बिरामी छन् बेडमा, 70-80 जना बिरामी आइसियुमा छन्, हरेक चिज किन्नुपर्छ, ब्याङ्किङ टर्मबाट किन्नुपर्छ नि त। त्यस्तो ठाउँको नेपालको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले खाता बन्द गर्यो। त्यस्तो हस्पिटलको खाता, त्यो पनि दुइटै हस्पिटल, एउटा क्यान्सर हस्पिटल, एउटा बिएनसी हस्पिटलको, दुईटा ब्याङ्कको उसको खाता बन्द गर्यो। त्यो बन्द गर्दा चाहिँ नि साँच्चै अपराधीहरू यो देशमा बसिरहेको छ। किनभने यो गर्दा पनि सकिएन, त्यो गर्दा पनि सकिएन। अब उनीहरू के पर्खाइमा छ, मार्न खोजेको नि त मलाई त। मलाई मार्न खोज्दाखेरि किनभने मलाई पैसामा किन्न खोजेको पहिला, केही मारवाडीहरू दिल्ली नै गएर तेरो सबै ऋण तिर्दिन्छौँ भने हो, म नमानेको हो। म मेरो लागि, म मेरो देशको लागि म अभियानै छोडिदिनु भने म मेरो देशको लागि म बेचिन्न, म खरिद बिक्री गर्ने नि बाख्राको बाटो होइन नि, म नेता होइन क्या, नेपाली नेता जस्तो।
यो अभियानै छोडिदिनु भने
त्यही भएर उनीहरूले मलाई तीन कुनेमा मार्न खोजेको, म बाँच्न सफल भएँ। र मैले नेपालीहरूको लागि बाँच्नु छ, नेपालको लागि बाँच्नु छ, नेपालको मुहार फेर्न बाँच्नु छ। नमस्ते। मेची महाकाली यात्रा सुरु गर्दैछु, म त्यो पहाडी यात्रा सुरु गर्दैछु है। म साउदी, कतार, दुबई सबैलाई गएर सम्बोधन गर्छु, आऊ एकपल्ट नेपाल, अब सबै मिलेर नेपाल बनाऊ, नेपाललाई नेपाल जस्तो बनाऊ, बस्न लायक बनाऊ, तस्करहरूलाई लखेटौँ। तपाईँलाई एउटा कुरो थियो, हिजो हाम्रा पालामा 50 जना 60 जना केटाकेटी आँपको फेदमा बसेर गुच्चा खेल्थ्यौँ, ढुस खेल्थ्यौँ, हो कि बाटोमै ढुस खेलेर बसेका हुन्थ्यौँ।
बाटोमै भनौँ न, योभन्दा 10 वर्ष अगाडिसम्म पनि थियो
50 60 जना 10 वर्ष अगाडि छन्। आज त्यस्तो केटाकेटी किन्नर हाउसमा खोज्न जानुपर्छ। यो त राजनीतिकै होइन, यी सबै व्यापारी हुन्, कमाउन नपाएर लडाइँ गरेको, सत्तामा व्यापार भयो, व्यापारी भएको व्यापार भयो।
भनेको सत्तामा व्यापार भयो, राजनीतिका नाममा व्यापार भयो, जनताको चिन्ता भएन,
अब तपाईँले विप्लव दाईहरूकै कुरा गर्ने हो भने यो तपाईँलाई अझै कुरा विप्लव दाईको कुरा, विप्लव दाईलाई पनि म सुझाव दिन्छु। उहाँले हिजो बुर्जुवा शिक्षा भन्नुभयो, गरिबका छोराछोरीलाई बन्दुक बोकाउनु भयो, पढ्न पाएनन्।
पढ्न पाएनन्।
प्रचण्डहरूले बुर्जुवा भनेर भने आज आफ्नो छोराछोरी कहाँ पढाउँदैछन्, नातिनीहरू कहाँ पढाउँदैछन्, आफू कस्ता घरमा बसेका छन्, त्यो सबै फेर्नुपर्छ। यहाँ मन्त्रालय तपाईँको 5वटा, यो 25वटा मन्त्रालय चाहिँदैन, 15वटा मन्त्रालय भए हुन्छ। यो तपाईँको 700-800वटा चाहिँ गाविस नगरपालिकै चाहिँदैन, 400देखि 500 नगरपालिका हुँदा हुन्छ। नगरपालिकै बनाउने हुँदाखेरि यो खाका म बनाउँदैछु।
यो खाका बनाउँदै हुनुहुन्छ,
के बुझ्नुभयो भन्दाखेरि दुर्गा प्रसाई वास्तवमा हाम्रो लागि लडेको रहेछ भन्ने चाहिँ त्यो एउटा जनमानसमा पर्न गयो र मलाई पनि भयो।
त्यो महसुस तपाईँलाई पनि भयो।
र दुर्गा प्रसाईले आफ्नो लागि बोलेको रहन्छ जस्तो हुन्छ नि त एजेन्डा, आफ्नो एजेन्डा बोलेको रहन्छ। दुर्गा प्रसाईले त हाम्रो एजेन्डा बोलेको रहेछ, नेपाल र नेपालीहरूको एजेन्डा बोलेको रहेछ भन्ने आम नागरिकहरूलाई एउटा विश्वास भयो। जस्तो तपाईँलाई म एउटा कुरा के भन्छु भने, म छुटेको दिन भोलिपल्ट बिहान हार्वर्ड युनिभर्सिटीको एकजना प्रोफेसरले, म तपाईँलाई त्यो दिन्छु, त्यो हालिदिँदा पनि हुन्छ, त्यो चाहिँ उहाँले लेख लेख्नु भएको रहेछ कि एउटा दुर्गा प्रसाई भनेको अब दुर्गा प्रसाई होइन, विचार है,
भावना हो।
भावना हो। र दुर्गा प्रसाईलाई यहाँको भ्रष्टाचारी, यहाँको तस्करी, यहाँको चाहिँ राजनीतिकले जन्माएको चिज हो, खबरदार गर्न जन्माएको चिज हो।